Hello guys, namaste, welcome back to my new video. आज चाहिँ म प्र्याङ्क भिडियो ल्याएको छु, त्यही भएर चाहिँ अहिले उता सलोना छ हैन, म चाहिँ मलाई सन्चो छैन आउन भनेर म उसलाई दही खुवाउँछु क्या। मैले हिजो बनाएको थिएँ दही, त्यही खुवाउनको लागि चाहिँ अब उसलाई प्र्याङ्क गरेर खुवाउँछु है त। कस्तो रियाक्सन आउँछ हेरौँ है। म अहिले सेटिङ मिलाउँछु। मैले दही चाहिँ यहीँ बनाएको थिएँ, अब यहीँनिर यत्तिकै राखेर यहाँ चाहिँ स्ट्यान्ड छ, स्ट्यान्डमा मिलाएर राखौँ, कस्तो देखिन्छ हेरौँ है त। गाइस अब चाहिँ म कल गर्छु है, उठाउँछ कि उठाउँदैन, के गर्नु बसिरहेको छ हेर्नुपर्छ। सुतेर कल गर्छु ल।
हेलो।
के गर्दै हो सना?
के नै, म त यसो सुतिरहेको थिएँ।
ए, मलाई त कस्तो गाह्रो भयो कि,
के भयो?
खोइ के भयो के भयो सन्चै भएन,
के भइरह? के ज्वरो आएर क्या हो?
खोइ केही भएको छैन। मलाई कस्तो तातो पानी खान मन लागिरहेछ, उठेर जान नै गाह्रो भइरहेछ, एकचोटि आइदिन्छौ भनेर।
ए ल ल, बस्नु, म आउँछु नि त।
ल
म आउँछु, बस्नु ल।
ल ल, ढोका चाहिँ खुल्दैछ, अघिदेखि खुल्दै राखिरहेको थिएँ, बिर्सिरहेँ मैले लाउने।
अघि नै फोन गर्नुपर्छ नि त अनि दिदी अनि।
ल
ल बस्नु ल।
गाइस अब चाहिँ आउँछ है, अब उसले कस्तो रियाक्सन गर्छ।
दिदी
हजुर, यो नाइट गएर आएर कस्तो वाक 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 आउनु लाग्यो मलाई त।
के भयो? अघि नै फोन गर्नुपर्छ नि त अनि दिउँसो। के काम ज्यादा आएको? दिउँसो म त सुतेकै थिएन नि।
हेर कस्तो तातो छ है, कस्तो तातो छ क्या। भाँडा साँडा पनि खाएर यत्तिकै माझेको पनि छैन
अघि बोलाउनु भइहाल्थ्यो नि त, म सुतेकै थिएन, यस्तै बसिरहेको थिएँ। के अरे पानी त के यसमा तताउने?
भाँडोमा।
सोनियाको के काम हो आज?
याकिन हो नि,
ए सोनियाको याक्ने हो।
सबै भाँडा यत्तिकै छ।
म त सुतिरह होला तपाईँ भनेर।
सबजनाले के के हो सन्चो छैन हो, सन्चो छैन हो भनेर सोधै थियो ड्युटीमा पनि।
याकिनमा को को थियो?
अस्तिदेखि कुराकानी पनि सोधेको छ अरे, 3-4 चोटि सोधेको छ अरे थियो। अनि वातावरण सालले भने आज सन्चो छैन हो भन्दै।
के भयो एक्कासी तपाईँलाई? नुहाएर सुत्या हो?
अह नुहाएन, थकाइ लाउनु बित्तिकै खाएर सुतिहाल्यो, भरे नुहाउँछु भनेर खोइ सकेको चाहिँ छैन।
हिजो ओसुकी सानो थियो अरे याकिन?
अँ
कस्तो भयो?
खोइ कस्तो भयो,
करायो क्या दिदीले बेसरी तपाईँलाई हो?
कराएको त छैन,
किनभने यस्तै कसरी ओसुकी सानोसँग याकिन हुने बित्तिकै बिरामी थर्कायो क्या हो दिदीले तपाईँलाई हो?
थर्कायो।
हो? के भन्नु करायो बुढीले?
छैन,
खाजा पनि खान्छ होला, के खानु त
खाएको खाना खाएर चाहिँ सुतेको, अनि ब्रेकफास्ट पनि गर्न पाएन त।
बिहान? किन काम धेरै भएर?
खोइ उसले जाऊ पनि नभन्ने रहेछ।
आफै भोक लाग्यो जाने भन्ने होला नि त। के खाने हो र भात?
केही नखाने
ल के भएको यो दिदी?
प्र्याङ्क गरेको मैले।
ए यो दिदी त कस्तो खालके या, छ्या म त साँच्चीकै सिरियस लिएर
एकछिन कस्तो भिडियो आएको छ नि थाहा छैन क्या, एकछिन
यो दिदी त के भएको यो दिदी काम पाउँदैन रहेछ। म साँच्चै सोचिरहेको छ्या।
मैले चाहिँ खास तिमीलाई होइन यो दही खुवाउँछु भनेर चाहिँ प्र्याङ्क गरेको। मैले चाहिँ लामो समयसम्म गर्नै सकेन कि सर्ट भिडियो है यो चाहिँ, यो
छ्या यस्तो यो दिदी त लास्ट।
मैले बनाएको,
ओहो कस्तो राम्रो भएर रहेछ, तपाईँ आफै बनाएको?
त्यहाँ पनि देखाउनु। मैले आफै बनाएको।
यो दिदी कस्तो छ्या, म त सिरियसली लिइरह यार, यो दिदी साँच्चीकै बिरामी भयो भनेर।
अब भिडियो कस्तो आउँछ चाहिँ थाहा छ, सोनियाले पनि भोलि यस्तै गर्नुपर्छ।
यो दिदी काम पाउँदैन रहेछ, म त कस्तो छ्या डरै लाग्यो एकछिन त, कस्तो लागिरह।
होइन, अस्तिदेखि चाहिँ प्र्याङ्क गर्छु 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 भनेर सोचेको होइन। यस्तै छ मेरो भिडियो। अब राम्रोसँग देखाएको छ कि छैन हेर्नुपर्छ है।
कहाँ पाउँदो रहेछ दिदी, म त
Short and sweet prank video है त यो। म चाहिँ लामो समयसम्म गर्न सकेन कि हाँस मात्रै उठेर
टेन्सन लागिरह जस्तै रहेछ। कहाँ पाउँदैन रहेछ यो दिदी,
भनेपछि म बिरामी हुँदाखेरि साथ दिने रहेछ है। ल, thank you for watching my video.
कस्तो हो र अनि
Bye bye.
यो दिदी यस्तो सोनियाले मैले के भन्छ।
So hello guys, welcome back again. हिजोको मैले भिडियो बनाएको थिएँ, सल्नालाई चाहिँ प्र्याङ्क गरेको थिएँ होइन। सायद त्यसमै पनि मैले जोइन गर्न सक्छु। हिजो सल्नालाई गऱ्यो भने आज चाहिँ म सोनियालाई गर्छु, किनभने हिजो सोनियाको ड्युटी थियो, आज फेरि सल्नाको ड्युटी थियो, मेरो चाहिँ छुट्टी होइन। अनि मैले त्यही उसलाई पनि अब दही लिन आऊ भनेर नबोलाइकन प्र्याङ्क गरेर चाहिँ उसलाई दही खुवाउँछु कि। अनि त्यही भएर सायद अब हिजोकैमै जोइन हुन्छ। यो हिजो मलाई एकदम धेरै हाँसो थियो होइन, हाँसो थियो भएर मैले एकैछिनमा ऊ के अरे प्र्याङ्क भनेर भनिदिइहालेँ। अब सोनियालाई चाहिँ म कस्तो गर्छु हेर, म अहिले पनि सम्झिँदा सम्झिँदा हाँसै उठिरहेछ। हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नु है त, तपाईँहरू पनि साथ दिँदै गर्नु है त। सो गाइज, मेरो मुख देख्नु भएको छ कि छैन? अब चाहिँ म यो मोबाइलबाट कल गर्छु। सोनियाले उठाउँछ कि उठाउँदैन, उठाएपछि चाहिँ के रियाक्सन गर्छ र ऊ आउँछ कि आउँदैन पनि हेरौँ है त। म अहिले सुत्न जान्छु है, सुतेर चाहिँ कल गर्छु। हिजोको जस्तै सुत्नु पऱ्यो नि होइन, दुवैजनालाई सेम चाहिँ गर्छु, त्यही उ गर्छु है त। रेकर्ड भएको छ कि छैन नि फर्स्ट हेर्नु पऱ्यो। अब चाहिँ म कल गर्छु है।
हजुर।
के गर्नु सोनिया,
सुतिरहेको।
एकचोटि माथि आउनु,
किन?
म त लास्टै गाह्रो भयो क्या।
ए हो, के भयो तपाईँलाई? ग्यास्ट्रिकले हाने क्या?
खोइ के हो के हो, फोन पनि घुमाइरहेछ, ढोका खोलिसक्यो आउनु।
किन भात खाने भएछ मसँग बिहानको?
केही खानै मन छैन, बिहानदेखि केही खाएको पनि छैन।
के खाने त अनि?
कस्तो वाक वाक चक्कर आइरहेछ। मोबाइल हेर्दा हेर्दा पनि झन् टाउको दुखेर फेरि सुत्ने फेरि उठ्ने गर्दा गर्दा झन् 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 गाह्रो भएर आयो।
औ गाह्रो भयो, ज्वरो आउनु लाग्यो क्या?
खोइ डिग्री त छन् त छ, तर चलेकै छैन।
ल ल आउँछु, ढोका खोल्नु है।
ल ऊ आउँछु रे होइन, ऊ पनि हिजो सल्लाह सुतिरहेको छ, ऊ पनि सुतिरहेको रहेछ। अब ऊ आउँछ अनि हेरौँ है, म यत्तिकै चुप्प लगाएर बस्छु। हिजोको जस्तो आँसु आएको जस्तै गरेर एक्टिङ गर्छु, सेम हिजोको है त। सल्लाहलाई चाहिँ गरेको त्यही हो।
औषधि छ त?
प्यान्टअप चाहिँ छ अस्ति, त्यही भएर भेनालाई मगाएको थिएँ।
के खाने त? मैले भात अलिकति लिएर आइदिएको छु, भुटिदिउँ
केही खानु अनि भुटेर झन् चिल्लो हुन्छ नि।
अनि ऊ नै खानु।
तरकारी नै मैले सकाएँ। के भयो त है एक्कासी?
हिजोदेखि सन्चो थिएन नि खास मलाई।
अँ, गर्मी र उसले होला क्या यो ग्यास्ट्रिकले। अनि के खाने त अब?
केही नखाने।
होइन, औषधि
औषधि अब त्यही प्यान्टप अघि पनि खान त खाएको थिएँ, अब फेरि त्यही खानु पर्ला।
त्यसले हुन्छ त अनि?
त्यसले चाहिँ अलिकति त्यो ग्यास्ट्रिक भयो भने चाहिँ यहाँनिर दुखेको चाहिँ कम हुन्छ कि यहाँनिर।
अँ, अब अहिलेलाई यही तताउनु पर्ला है। अनि अब ल ग्यास्ट्रिकको औषधि छैन, ग्यास्ट्रिकको औषधि पाउँछ होला नि त उता त्यो।
यहाँ त छैन होला।
हामीलाई थाहा मात्र नभएको कि त्यो ड्रग स्टोरमा देखेको नि।
भन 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 चक्कर आएर।
ए, म त नर्मल भएर होला भन्ठाने। मलाई नि अस्ति पुरै एसी खोलेर सुतेछु, रुगाले त समाएर त बिहान त अस्ति खोलेको, हिजो बिहान चाहिँ रुगा लगाएर कस्तो भइरहेको थियो पछि। यो जुस बाहिर राखेको जुस
के हो त्यो? जुस त नखाने,
खानु के, यो क्यारोटवाला हो।
तातो पानी। ए त्यो झन् मन पर्दैन, म तातो पानी मात्रै खान्छु।
त्यसो भए ल ग्यास्ट्रिक औषधि के हुन्छ नेपालमा?
त्यही डाइजिन अनि प्यान्टप, अरू त थाहा छैन। त्यो पिङ्क कलरको के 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 भन्छ। टाउको पनि दुखेर के के भन्छ, दुख्यो दुख्यो।
ए अँ त भात त चिल्लो भइहाल्छ नि भुट्यो भने।
केही नखाने, तातो पानी मात्रै खान्छु।
अन्डा खाने नि अनि
धेरै अन्डा खाएर पनि भएको कि जस्तो पनि लागिरहेको छ।
ल हौ अन्डाले अन्डा र यो ब्रेड खानु अहिलेलाई ब्रेड। अनि खोइ त औषधि पेन त होइन, के खाएपछि मात्र औषधि खायो भने काम गर्दैन।
उठेर आएको झुन्डाइरहेको। अनि त्यो त खाली पेटमा खाने हो नि त।
ए हो, पेन त पनि
त्यो उठेर आएको झोलामा झुन्डाइरहेको कि।
ए हो, खाली पेटमा औषधि, खाली पेटमा खाने औषधि हो कि ग्यास्ट्रिकको?
अँ
ए अँ न, यो हो त। ए यो औषधिको पनि डेट गइसक्यो होला, एक वर्ष
छैन, यो त अस्ति भर्खर मगाएको। यो चाहिँ गइसक्यो।
लगाउनु
अहिले हाम्रो कति हो? 2024।
हजुर। ए अनि यो चाहिँ के गर्ने नि?
थाहा पाइहाल्यो।
ए के गरे?
प्र्याङ्क गरेको मैले।
छ्या, म त
यहाँ बस बस न एकचोटि। आइयो
म त के हो यो मोबाइल यस्तो
मोबाइल देखिहालेछ के यसले फेरि। बिचरा उसले त हेर अन्डा पनि ल्याएछ, भात पनि ल्याएछ।
सुप लिएर आएको। हजुर
कति माया गर्छ मेरो लागि हेर है।
अँ, अहिले यस्तो खाली खाली गर्दा गर्दा अनि पछि साँच्चीकै बिरामी भयो बेला नि
अँ होइन, त्यो त हो कि, तर मैले गर्नु हुँदैन।
के रहेछ मोबाइल चाहिँ दिनभरि चाहिँ भिडियो, अब भिडियो कल गरे होला भन्न ठानेको मैले।
ए होइन नि, कस्तो मोबाइल देखिहाल्यो कि खास हिजो पनि सल्लाहले गरेको थिएँ कि मैले।
कस्तो हो, अनि पाल्लाले उठाएन?
हिजो सल्लाहलाई गरेको थिएँ अनि ऊ उठाए, ऊ पनि प्र्याङ्कै भयो। यता हेर न यता हेर, ऊ पनि प्र्याङ्क नै भयो होइन।
साइको भइदिएछु म। छ्या, मुख पनि नधोइकन आएको म यस्तै हालतमा।
अनि आइया
कस्तो देखिरहेको मलाई हेर्नु त। अब
हिजो त झन् म हाँसु थिएँ र कन्ट्रोल नभएर हाँसेँ, ऊ भनिहालेको क्या उसले यस्तै देख्छ भनेर।
नाइट गरेर
आज चाहिँ फेरि तिमीले देखिरहेको क्या।
के
खास चाहिँ मैले तिमीलाई होइन, मैले हिजो दही बनाएको थिएँ अनि दही लिन आऊ भनेर चाहिँ कल के अरे प्र्याङ्क गरेको थिएँ।
दही फेरि मेरै खाएको छैन।
मैले बनाएको टेस्ट गर न।
कस्तो नराम्रो अनुहार देखिरहेको त, त्यो पनि छैन।
छैन राम्रै देख्छ, अनि तिमीले रब गरेर चाहिँ त्यस्तो भयो।
आमा, म यस्तो नराम्रो देखेर
सायद दुवैजनाको एउटै भिडियोमा चाहिँ म जोइन गर्छु होला, छुट्टा छुट्टै चाहिँ गर्दिनँ
अझ उसको कन्टेन्टको लागि आमा
है त। Thank you for watching my video, bye bye.
म चाहिँ Night गरेर मुख नराम्रो भइरह है।
म तर मलाई सन्चो सन्चो नै थिएन खास भन्ने नै हो भने, तर सहन सक्ने मात्रै भइरहेको थियो। मैले चाहिँ उसलाई सहन सकेन भनेर चाहिँ मैले उसलाई झुकाएको हो क्या है त। ल बाई।